तपाईको नाम कला भएर के गर्नु? तपाईमा बोल्ने शैली एक रत्ती रहेनछ। तपाई बार बार भन्नुहुन्छ एलिना चाहिँ मभन्दा कान्छी हो, मभन्दा सानो हो, मैले चाहिँ 19-20 वर्ष चाहिँ सोसल केयर यो गायन क्षेत्रमा चाहिँ म अगाडि बढेको व्यक्ति हो, मलाई उसँग जाइ लाग्नु नै छैन, उसँग डिस्कसन गर्नु नै छैन, मेरो लेभलै मिल्दैन भनेर तपाई आफै भनिरहनुहुन्छ। फेरि एलिनाकै बारेमा घुमी फिरी घुमी फेरि एलिनाकै बारेमा बोल्नुहुन्छ। अब तपाई फर्स्ट अफ अल त म के बोल्दैछु भन्ने कुरा नै तपाईको दिमागमा हुँदैन रहेछ। तपाई मनमा आएको मुखमा आएको बोल्नु हुँदो रहेछ, त्यसपछि पछुताएर काम छैन। अब अहिले तपाई भन्दै हुनुहुन्छ मलाई धेरै नै ट्रोल गर्यो, जनताहरूले चाहिँ मलाई यस्तो ब्लेम लगायो, गाली गलोज गर्यो, मेरो घरायसी घरका व्यक्तिहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ एकदमै पीडित छन्, म पनि पीडित छु। टिस्यु पेपर छैन साथी मसित है। यसरी आँसु कसको आउँछ, कसरी रोकिन्छ बाबा? हामी रुन थाल्यो भने त टोलै थर्किन्छ, राम राम घरै उचेलिन्छ, उहाँ उहाँ हुन्छ। कलाकारहरूको छुट्टै हुँदो रहेछ क्या रुवाई पनि। यस्तो यो गरेको यो चर्ती कला हामीले देखिरहेका छौँ। हजुर इनोसेन्ट नबन्नु क्या। तपाईँले आफै स्वयं के भन्नुभएको थियो भने अब टपिक एलिनातर्फ मोडौँ न त, हातमा चियाको कप समातेर त्यस्तो बोल्नु भएको थियो नि। तपाईँ अहिले भन्दै हुनुहुन्छ मेरो त्यो इन्टेन्सन थिएन, पत्रकारले बार बार एउटै क्वेसन सोधिरहँदाखेरि त्योभन्दा पहिला चाहिँ अफ क्यामेरामा चाहिँ हामी एलिनाको बारेमा पनि तपाईँलाई के क्वेसन सोध्छौँ भनेका थिए, त्यही भएर चाहिँ एउटै प्रश्न किन सोधिरहनुहुन्छ, अब एलिनातर्फ मोडौँ न त भनेर मैले त्यो इन्टेन्सनले भनेको हो भनेर भन्दै हुनुहुन्छ। र जतिखेर तपाईँले त्यस्तो भन्नुभयो एलिनातर्फ मोडौँ भन्दाखेरि एकदमै घमण्डका साथ चिया कफी हातमा बोकेर एकदमै घमण्डका साथ र हाँसो मजाकमा उडाएर भन्नुभएको छ। अहिले जुन तरिकाले तपाईँ भन्दै हुनुहुन्छ मैले त्यो प्रकारले चाहिँ त्यो कन्सेप्टले चाहिँ त्यो इन्टेन्सनले चाहिँ भनेको होइन भनेर भन्दै हुनुहुन्छ नि, इन्टेन्सन वद्ध तरिकाले नै तपाईँले भन्नुभएको छ। फेरि उहाँले हिजोको अन्तर्वार्तामा फेरि बिगार्नु भएको छ क्या, म के बोल्दैछु भन्ने कुरा थाहा छैन। उहाँले पहिला चाहिँ मैले त्यो इन्टेन्सनले भनेको होइन भन्नुभएको छ र त्यो क्लिप बाहिर आइसकेपछि जानजानमा बाहिर आइसकेपछि उहाँलाई आपत्ति पनि भयो। प्लस फेरि भन्दै हुनुहुन्छ कि मैले चाहिँ बोल्न त बोले तर यति ठुलो बबाल होला भनेर मैले चाहिँ सोचेको थिएन अरे क्या। पहिला उहाँकै मुखबाट यो कुरा सुनौ है।
विवाद आए पनि सामान्य रूपमै सेलाउला भनेर एक खालको।
सुन्नुभयो नि, यहाँबाट प्रष्ट थाहा हुन्छ क्या तपाईँले जानी जानी गर्नुभएको हो तर यति ठुलो बमण्डर होला भन्ने कुरा चाहिँ सोचेको थिएन भन्दै हुनुहुन्छ नि तपाईँले, होइन? बमण्डर यहाँ हुन्छ। तपाईँलाई कसैले लालछना लगाएको भए तपाईँका लागि पनि आवाज उठ्थ्यो होला। मैले त पर्सनली हजुरलाई चिनेकै थिएन को हो कला लम्साल भनेर। अस्ति त्यही अमेरिका काण्डबाट मात्रै चिने हो, एलिनाको उसबाट नाम सुनिसकेपछि त्यहाँ के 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 स्ट्याटस लेखेर यान त्यान गरेर अनि त्यही कुराबाट मात्र मैले तपाईँलाई चिने हो। हेर्नुहोस्, धेरैजनाले त्यसरी नै चिन्नु भएको छ हजुरलाई। कला लम्सालज्यू, हजुरमा धेरै कला रहेछ तर त्यो कला चाहिँ सदुपयोग गर्न सक्नु भएको छैन। म कसरी बोल्ने भन्ने कुराको चाहिँ कला रहेनछ कि गीत सङ्गीतमा होला त छुट्टै कुरा छ होइन। अनि हजुरलाई चाहिँ आफ्नो रोगको बारेमा भनिदिँदाखेरि चाहिँ एकदमै आपत भयो। सोसल मिडियामा आएर यत्रो जनमानसमा आएर चाहिँ रोग लाग्यो भनेर भनिदियो भनेर तपाईँलाई आपत्ति लागेको छ नि। कुनै प्रकारको प्रत्येक मान्छेमा छ रोग लागेको, बिरामी भएको भन्न नमिल्ने हो र तपाईँलाई चाहिँ त्यति सानो कुराले चाहिँ यति ठुलो पहाड बन्ने होइन, तपाईँलाई मानसिक टर्चर हुने। अनि एलिना चाहिँ मान्छे होइन, एलिनाको बारेमा तपाईँले कस्तो कस्तो खालको अभिव्यक्ति दिनुभएको छ, कति कतिसम्म गिरेर बोल्नु भएको छ है। अहिले मेला महोत्सवमा मजाले गीत गाएर आउँदै हुनुहुन्छ, त्यहाँ फेरि आफ्ना गीत एल्बमहरू निकाल्नुहुन्छ, फेरि केही चल्ला कि भनेर तपाईँले फेरि त्यो हाम्रो के अरे एलिनालाई नै चलाउने काम गरिरहनु भएको छ कि। यदि तपाईँलाई एलिनाले गर्दाखेरि उहाँ डिप्रेसनमा जान तयारीमा हुनुहुन्छ अरे है, अझै गइसक्नु भएको छैन अरे, घर परिवारमा सबैमा चाहिँ एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ एकदमै हार्म भएको छ अरे। यदि त्यो हार्म भएको भए तपाईँले आज हिजोको अन्तर्वार्तामा पनि फेरि एलिनाकै कुरा काटेर बस्नु भएको छ। तपाईँलाई पक्कै पनि अझै मान्छेहरूले गरेको गाली गलौज अझै लाइक हुन्छ नि पुगेको छैन कि जस्तो लाग्यो क्या। अनि तिमी अरे पैसा मेरो किडनी किन्ने हैसियत औकात छैन रे, करोडपति रे, कहाँ तिम्रो बितेको के अरे गइसकेको सम्बन्धलाई किन्न सक्छ रे, तिम्रो श्रीमानलाई किन्न। तपाईँ यदि राम्रो व्यक्ति भएको भए तपाईँले त्यसरी होइन क्या स्पष्टीकरण दिने, त्यति बेला मसँग भुलचुक भयो, यो यो कुरा भएको थियो, यो यो प्रकारले चाहिँ हामी कुरा गर्ने भनेका थियौँ, त्यसपछि यसरी कटिङ भएर यसरी आउट भएको, त्यसको लागि क्षमा माग्नुपर्ने हो तपाईँले, न कि फेरि तपाईँले अर्को द्वन्द्व उत्पादन गर्नुभयो नि। फेरि तपाईँले के भन्नुभयो भने त्यो श्रीमानलाई पैसाले किन्न सक्छौ भनेर भन्नुभयो। सम्बन्ध कुनै पनि सम्बन्ध कसैले पैसाले किन्न सक्दैन है। अनि तपाईँले फेरि अरिङ्गालको गोलोमा फेरि हात हाल्नुभयो नि त। अझै पनि तपाईँलाई लाग्छ जनताहरूले तपाईँलाई माया गरिदिउन्? तपाईँको बोल्ने शैली भएन। यस्तो रुवाईले मान्छेको मनमा माया दया पलाउँदैन क्या साथी, साथी भन्ने कि के अरे कलाजी, तपाईँ त वरिष्ठ मान्छे होइन, तपाईँले अर्काको बारेमा जे पनि बोल्न हुने, तर तपाईँको बारेमा चाहिँ एकदमै मिलाएर राम्री आहा भनिदिनु पर्ने।
उमेर पुगे पनि तपाईँको बुद्धि चाहिँ नपुग्या रहेछ हैन, त्यसरी बुझ्दछौँ हामीहरू चाहिँ। र सिम्पेथी गेन गर्नको लागि तपाईँ बार बार मिडियामा आफै गइरहनु भएको छ, कसैले तानेर ल्याएको छैन। तपाईँलाई यदि त्यहाँनिरमा चित्त बुझाइ थिएन, एलिनाको बारेमा हामी सोध्छौँ भन्दाखेरि चित्त बुझाइ थिएन भने जुन एलिनातर्फ मोडौँ भन्ने विषय थियो त्यहाँनिरमा तपाईँलाई एलिनाबारे कुनै पनि कुरा बोल्नु थिएन भने तपाईँले त्यो कट गर्न सक्नुहुन्थ्यो। कट भन्नाले म बोल्दै बोल्दिनँ भनेर उठेर हिँड्दा भयो कि पत्रकार तपाईँलाई तानेर ल्याएर तपाईँको अर्थ त्यो के अरे एलिनाको बारेमा जबरजस्ती बोल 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 भनेर भन्थ्यो त, भन्दैन थियो नि त। यो त मिलीभगत हो। मिलीभगत भइसकेपछि त्यो के भन्छ त्यो आयो बाहिर, आइसकेपछि अब झेल्नु पर्यो। तर तपाईँ झेलिरहनु भएको छ, तपाईँलाई फाइदा भइराख्यो होला नि त, त्यही भएर फेरि तपाईँले अझ त्यो एलिना र विष्णुको जुन छ नि सम्बन्धलाई किन्न सक्छौ त पैसाले ह्यान त्यान भनेर फेरि तपाईँले उही कुरा उठाउनु भयो है। तपाईँ सरासर गलत हुनुहुन्छ, धेरै इनोसेन्ट बन्ने एक्टिङ नगर्नुहोस्, छरपष्ट देखिएको छ, जनताले बुझेका छन् तपाईँ हात धोएर एलिनाको पछाडि नै पर्नु भएको हो। तपाईँलाई अब फाइदा भइरहेको छ भने त जय जय होस्, यदि भइरहेको छैन भने तपाईँ आउट हुनुहोस्। अब यो के भन्छ यो टपिकबाट बाहिर निस्किनुहोस् के, एलिना भन्दा बाहेकको आफ्नो काम गर्नुहोस् हैन, जिन्दगीमा अगाडि बढ्नुहोस् कि कसो। अरूले भने चाहिँ आफ्नो आँखको चाहिँ भैँसी नदेख्ने, अर्का आँखको चाहिँ जुम्रा देख्नुहुन्छ तपाईँ। एलिनाले यसो भनेर म त रोगी बनाइदियो रे मलाई, मेरो खालि ढाडको समस्या मात्र थियो रे उहाँलाई, त्यो पनि त रोगै हो त। रोग भने के, वरिष्ठ रोगलाई मात्र रोग भनिन्छ, सानोतिनो बिरामलाई पनि रोगै भनिन्छ क्या, त्यो नसा च्यापिने पनि रोगै हो। कुरा बुझ्नुहोस् न, हामीले बुझेका छौँ, हामी जनता त्यति अन्धा छैनौँ, प्लस हामीले एकदमै तपाईँले भन्न खोजेको इन्टेन्सन पुरै हामीलाई थाहा हुन्छ क्या। कलाजी, त्यसरी ढाकछोप नगर्नुहोस्, ढाकछोप होइन, झन् तपाईँले अर्को टपिक ल्याइदिनु भयो उहाँको सम्बन्धलाई लिएर। सो बोल्नुभन्दा पहिला केयरफुल भएर बोल्नुहोस्।